खेलाडीहरूको चाबी लगेर यहाँ नजिक आइदिनु होला। राम्रो अवसर जिताउन सक्छ, यसले प्रयोग गर्न सक्छ सैनिक, तर साथले राम्रो प्रयाससँगै त्यति राम्रो रिसिभ। फेरि अब यो गोल्डन क्लास बन्न सक्छ केदारसिंहको लागि। विशाल भएको छ। पनि सम्भव 6 सेट भएको इसाराअनुसार चेकिङ रहेछ र एकछिनले चाहिँ केदारसिंह फेरि स्कोर बोर्डमा बर्कत गर्दै 9-8, 9-8 अवस्था। केदारसिंह 9-8। केदारसिंहलाई मात्र अब एक सेटको खाँचो छ यो गेम जित्नका लागि सैनिकलाई भने 3 सेटको खाँचो बाहिरिएको छ। यसैले चाहिँ स्कोर बोर्डमा 10 अङ्क लेखाउन सफल केदारसिंह गाउँपालिका, अर्थात् 10 केदारसिंह छ भने 8 सैनिक टोली सङ्ग्राम सातुल गुल्मी। मात्र जम्मा 15 पोइन्टको खाँचो छ केदारसिंहलाई। यो आजको प्रतियोगिता थाकीमा 1,00,100 हाल्नका लागि जम्मा 15 पोइन्टको खाँचो छ केदारसिंहलाई। तर बल बिग्रिएको छ। अब यो अवसर जिताएको छ सैनिकले। फेरि राम्रो क्लासका रिसिभ बनाउन सक्छ अवसर र बल चाहिँ एकदम हावामा आकाशमा उडेको छ। गति चाहिँ सैनिक र चेकिङका कारणले गर्दाखेरि सैनिक टोलीलाई फाइदा र स्कोर बोर्ड सुधार्दै मर्मत गर्दै 9 सैनिक केदारसिंह 10, 9-10को अवस्था। सजिलै फेरि सैनिकले बराबरी अर्थात् 10 बराबरीको अवस्थामा हामी देखिरहेका छौँ। सैनिक टोलीले केदारसिंह गाउँपालिका सङ्ग्राम सातुल गुल्म 10, केदारसिंह गाउँपालिका 10, 10 बराबरीको अवस्थामा र राम्रो अवसर जुट्न सक्छ, प्रयोग कतिको गर्ने हो सैनिकले, तर त्यसको प्रयोग गर्न नजाने पनि अर्थात् भरमा एक अङ्क थप्दै सङ्ग्राम सातुल गुल्म 11 लिड गरिरहेको छ केदारसिंह 10, 11-10को अवस्थामा। मैले अघि पनि भने हेमन्त मल्ल कोर्टभन्दा बाहिरी छ, यो फाइदा लुट्न सक्ने खोज्छ सैनिक टोलीले र बल बढिएको छ। फेरि सुधार्दै स्कोर बोर्ड 12-10को अवस्था। खेलाडीहरूसँग क्षमता उत्तिकै छ, तापनि एक रूपमा नेपाल केदारसिंहको सर्भिस चाहिँ सैनिक टोली। हेरौँ के हुन सक्छ यो पोइन्ट र नभन्दै चाहिँ सायद हेमन्त मल्लद्वारा गरिएको बल जज चाहिँ गलत भयो। उनले गलत ढङ्गमा जज गरे, अर्थात् बाहिरिएको बल भनी ठाने, तर त्यो गलत साबित भयो भित्र कोर्टमा। यसै गरी सैनिक टोली 14, केदारसिंह 10। बाहिरिएको छ बल र फेरि एक अङ्क सुधार्दै स्कोर बोर्डलाई मर्मत गर्दै केदारसिंह 11, सैनिक टोली 14, 11-14को अवस्थामा। अब केदारसिंहलाई फाइदा पुग्न सक्छ सायद। हेरौँ रिसिभ गर्नु छ हेमन्त मल्लद्वारा, तर त्यति राम्रो गतिलो गति भएन, स्पिड भएन स्पाइकमा। अब गति हुन सक्छ स्पाइकमा, एकदमै नभन्दै चाहिँ बुलेट सैनिकलाई पनि गोली, सैनिक गोली जस्तै, सैनिकको गोली जस्तै तीव्र गतिको प्रहार छ, स्पाइक छ हेमन्त मल्लद्वारा। र यसैको चाहिँ स्कोर बोर्डमा केदारसिंह 12 छ भने सैनिक टोली 14, 12-14को अवस्था।
स्पाइक गर्ने पालो सैनिक टोलीलाई उसले अङ्क बटुल्न सक्नुपर्छ। स्पाइक तर बाहिरिएको छ, दिशाहीन बल, गति त निश्चित थियो तर पनि दिशाहीन भएको छ, डिरेक्सन चाहिँ आउट भएको छ। र यससँगै चाहिँ केदार सिंह पञ्चाउँदै 13, सैनिक 14, 13-14 को अवस्थामा स्कोर बोर्ड हामी देखिरहेका छौँ। हाम्रा आदरणीय दर्शकवृन्दहरू, यो सम्भवतः मिडिया माफिया जोडीको कारणले गर्दाखेरि श्रोतागणहरू, म भन्दैछु आजको यो फाइनल खेल केदार सिंह गाउँपालिका 13 छ भने सैनिक टोली सङ्ग्राम शार्दुल गुल्म 14। दर्शकवृन्दहरू, आदरणीय श्रोतागणहरू, र यससँगै चाहिँ सर्भिस गर्दै केदार सिंह यो अवसर आर्मीको राम्रो एकदमै नभन्दै फेरि अङ्क जोड्न सफल सैनिक टोली 15 सैनिक केदार सिंह 13, 15-13 को अवस्थामा पुनरागमन गर्न चाहिराखेको छ, खोजेको छ, यही हो। अर्थात् do and die गर या do and डाईको अवस्थामा यो गर या मर, यो फाइनल नतिजा हो। र यससँग चाहिँ फेरि 14 केदार सिंह सङ्ग्राम शार्दुल गुल्म अर्थात् सैनिक टोली 15, 14-15 को अवस्था। एकदमै यो जुन दर्शकहरूले अपेक्षा गरेका थिए यो आजको खेलको, त्यो अनुसार खेल प्रदर्शन भएको छ। र यसमा चाहिँ फेरि बराबरको अवस्था 15 बराबर अर्थात् केदार सिंह 15 सैनिक साङ्गाम शार्दुल गुल्म 15, 15 बराबर यो अवस्थामा स्कोरबोर्ड अझै पनि कौतूहलता जागिराखेको छ। उस्तै उस्तै छन् दुईटै खेलाडीहरू। हेरौँ सैनिकको गोली कतिको जाने हो तर गएन। र यससँग चाहिँ फेरि नभन्दै सम्भवतः मिड लाइनले नागेको रहेछ। 16-15, 16-15 को अवस्था, सैनिक 16 केदार सिंह 15। र यो अवसर जुटाउन सक्छ सैनिकले, गोली हाल्न सक्छ एकदमै नभन्दा फेरि चाहिँ 17-15 को अवस्था। साँच्चै नै सैनिकबाट एउटा बुलेटै छोडेको रहेछ, गोली नै छोडेको हो। एकदमै स्पिड थियो, गति थियो स्पाइकमा। र 17-15 को अवस्था। ओहो हो, सायद यहाँ स्पाइक गर्ने भन्दा पनि तारिक ब्लकको गर्नुपर्छ। असाध्यै उत्कृष्ट शैलीमा सायद फेरि सैनिकले खाता थपेको छ, आफ्नो स्कोर बोर्डमा अङ्क थपेको छ। 18 सैनिक टोली, 16 केदार सिंह गाउँपालिका। मैले भने पुनरागमन गर्न चाहिराखेको छ सैनिकले, सम्भवतः त्यो लयलाई भेटाउन खोजिरहेको छ, त्यो प्रयासमा छ केदार सिंह। आफ्नो लयलाई हल्का गुमाएको अवस्थामा देखिएको छ र यो अवसर बन्न सक्छ सैनिकलाई, तर नभन्नु राम्रो रिसिभ केदार सिंहको लागि अब राम्रो। ओहो हो, अझै उत्कृष्ट ब्लक हेमन्त मल्ल, जुन अपेक्षा छ आम दर्शकहरूको त्यो स्वाभाविक रूपमा अलि खड्किएको अवस्था छ र हुन सक्छ 19 सैनिक 16 केदार सिंह। र चाहिँ एकदमै मेहनतै नगरिकन एक अङ्क थप्दै केदार सिंह 17, सैनिक टोली 19, 17-19 को अवस्था। मैले भने हेमन्त मल्ल बाहिरिएका छन्, त्यो फाइदा सैनिकले लुट्न सक्छ होला सायद, त्यो रणनीति बनाएको छ सैनिकले। र राम्रो रिसिभ प्रयास थियो उत्कृष्ट ढङ्गमा। 20 सैनिक 17 केदार सिंह, 20-17। एउटा विभागीय टोलीको प्रतिनिधित्व छ, त्यो फाइनलमा पुगेको छ एउटा विभागीय टिम। सागम सार्दुल गुल्म सैनिक टिम एउटा विभागीय टोली फाइनलमा पुगेको छ। घरेलु दर्शकहरूको उत्साह र हौसला पाएको केदार सिंह। मैले भने कति राम्रो, तर रिसिभ राम्रो छ बन्न सक्छ र सम्भवतः अब फाइदा लिन सक्नुपर्छ केदार सिंहले, एकदमै बन्न सक्छ, तर फेरि अवसर अर्को बेढङ्गामा रिसिभ अब आर्मीको, तर पनि अझै भएका छन्, गतिले स्पाइक भएको छैन। अब सुनौलो अवसर गोल्डन चान्स आर्मीका लागि र फेरि केदार सिंहका लागि अवसर जुडेको छ। हेमन्त मल्ल उहाँले चाहिँ कोर्ट इनकोर्ट भन्दा नि बाहिरबाट चाहिँ असाध्यै उत्कृष्ट खालको स्पाइक गरेका छन् हेमन्त मल्लले। आर्मी 20 केदार सिंह।